जसले यो कुरामा शंका गर्छ त्यसको विनाश हुनेछ। भगवानले भनेको कुरामा शंका नगर। आफ्नो गुरु मातापिताले भनेको कुरामा शंका नगर। दर्शकवृन्द, यस्ता अभिव्यक्तिहरू तपाईले सुन्नु नै भएको होला। यो हाम्रो समाजमा एकदमै व्याप्त धारणा हो। तर के एउटा विद्यार्थीले गर्नै नहुने कुरा हो त शंका? के शंका भनेको नराम्रै चिज हो त? बेफाइदा मात्रै भएको फाइदै नहुने चिज हो त? दर्शकवृन्द, म आचार्य पेरेख आज विद्यार्थीहरूका लागि एउटा विशेष सामग्री लिएर आएको छु। आशा गर्छु मन पराउनु हुनेछ र आफ्ना विद्यार्थी भाइबहिनी वा छोराछोरीहरूलाई सेयर गर्नुहुनेछ र आफै पनि एउटा विद्यार्थी स्वरूप यो विषयलाई मनन गर्नुहुनेछ। शंकाकै कुरा गर्दाखेरि अगाडि कुरा आउँछ विश्वासको। भनिन्छ यो संसार नै विश्वासमा अडेको छ र त्यसमा पनि हाम्रो समाज त झनै अनावश्यक हदसम्म विश्वासमै अडेको छ। तर के एउटा सिकारु विद्यार्थीले सिक्ने क्रममा पनि जे लेखिन्छ पढिन्छ र जे भनिन्छ सुनिन्छ सबै कुराको सिधै विश्वास गर्ने त? शंका गर्दै नगर्ने त? बुद्धले भन्नुभएको छ, मैले भनेकै भरमा सिधै विश्वास नगर्नु, पहिला अनुसन्धान र जाँचबुझ गरेर मात्रै अनुसरण गर्नु। बुद्धले आफ्नो सिद्धान्त दर्शनमा पनि शंका गर्ने छुट चाहिँ दिनुभएकै देखिन्छ। भनेपछि किन चाहिँ अन्य कुनै पनि कुरामा हामीले शंकै नगरेर विश्वास गर्ने अथवा अन्धविश्वास गर्ने? दर्शकवृन्द, कुनै पनि एउटा विषयलाई राम्ररी बुझ्नको लागि जिज्ञासा अथवा कौतूहलता हुन एकदमै जरुरी हुन्छ, जसलाई अङ्ग्रेजीमा क्युरियोसिटी भनिन्छ। उदाहरणको लागि यो के होला, यो कस्तो होला अथवा यो कसरी भयो होला भन्ने खालको क्युरियोसिटी अथवा कौतूहलता हुन जरुरी हुन्छ। यदि तपाईमा त्यस विषयप्रति जिज्ञासा नै छैन भने तपाईले त्यस विषयलाई कहिले पनि गहन रूपमा बुझ्न असमर्थ हुनुहुन्छ। दोस्रो, तपाईमा जिज्ञासा भए मात्रै शंका उब्जनी हुन्छ। जिज्ञासा नै छैन भने तपाईमा शंका पनि हुँदैन। त्यसैले कुनै पनि व्यक्तिले भनेको वा कुनै पनि किताबमा लेखिएको कुरालाई यस्तो नै त होइन कि, यसको विपरीत पो होला कि, अथवा विपरीत नै नभए पनि अलि भिन्नै पो होला कि भन्ने किसिमको शंका आउन जरुरी हुन्छ। र यसरी शंका आइसकेपछि तेस्रो महत्त्वपूर्ण स्टेप प्रश्न गर्न जरुरी हुन्छ। स्वाभाविक रूपमा नै पुरानो पुस्ताभन्दा नयाँ पुस्तामा जिज्ञासा र शंका अलि बढी नै आउने गर्दछ। तर त्यो शंका यदि शंकामै सीमित रहेर प्रश्नमा परिणत भएन भने पनि कुनै फाइदा नै हुँदैन र मेहनत खेर जाने मात्रै हुन्छ। भनिन्छ, एकचोटि प्रश्न सोध्ने मान्छे एकचोटि मूर्ख देखिन्छ, तर प्रश्न नै नसोध्ने मान्छे जिन्दगीभरि नै मूर्ख नै रहन्छ। एकचोटि सोच्नुहोस्, तपाईलाई शंका लागेको कुरा आफ्नो गुरु र साथीहरूको अगाडि मूर्ख देखिएला कि भन्ने लाजले तपाईले सोध्नु नै भएन भने त्यही विषयसँग सम्बन्धित अर्को विषयमा पनि तपाईलाई बुझ्न कति गाह्रो पर्ला र समय बित्दै जाँदा त्यस्तै अरू धेरै विषयमा पनि तपाईलाई जति बुझाउँदा पनि बुझ्न एकदमै गाह्रो हुनेछ र अन्तिममा गएर एउटा मूर्ख वा नजान्ने नबुझ्ने व्यक्तिको रूपमा तपाईलाई सबैले चिन्नेछन्। र यसरी प्रश्नको जवाब जे आउँछ त्यसैलाई नकेलाइकन फेरि सिधै स्वीकार गर्यो भने पनि गलत बुझाइमा पुग्ने खतरा रहि नै रहन्छ। त्यसैले आफ्नो विवेकले ठिक नमानेसम्म बारम्बार प्रश्न गर्न हिचकिचाउनु भएन। अब बुझ्नुपर्ने एउटा अर्को कुरा, कुनै पनि विषयको टुङ्गोमा पुग्नु वा यस्तै हो यही हो भन्नु एउटा मूर्खकै लक्षण हुन्छ। तर एउटै विषयलाई पनि विभिन्न दृष्टिकोणबाट नियालेर टुङ्गोमा पुग्न नसक्नु एउटा ज्ञानीको लक्षण हुन्छ। त्यसैले टुङ्गोमा पुग्नको लागि भन्दा पनि विषयलाई बुझ्नको लागि सिक्दैछु भनेर बुझ्न सबभन्दा जरुरी हुन्छ। अन्तिममा आजको सारांश, शङ्का आफैमा गलत हुँदैन यदि त्यसलाई नमेटाइन्जेल प्रश्न गर्ने सामर्थ्य र प्रयत्न रह्यो भने शङ्का नै एउटा सिक्ने प्रक्रियाको मूल पाटो नै हो र त्यसैले एउटा विद्यार्थीको लागि अति आवश्यक तत्त्व हो शङ्का। धन्यवाद, आजको लागि बिदा चाहन्छु। यस्तै रोचक विषयहरू लिएर फेरि पनि आउने जमर्को गरि नै रहनेछु र यस्तै आउँदो भिडियोहरू अथवा विगतका भिडियोहरू हेर्न चाहनुहुनेले यस युट्युब च्यानलमा गएर सब्सक्राइब गर्न सक्नुहुने नै छ। धन्यवाद।